तर यो भएर चाहिँ मेरो ख्यालमा त धेरै राम्रो भएको छ होइन। अझै अलि अब विराटनगरवासीले चाहिँ के छ भने अलिकति ट्राफिक रुल्सको बारेमा धेरै फलो गरेका छैनन्, बुझेका पनि छैनन्। सायद अलिकति ट्राफिक रुल्सको बारेमा आम पब्लिकलाई अलिकति जानकारी गराउनको लागि चाहिँ गरिदिनु भयो भने, प्रहरीहरूले चाहिँ गरिदिनु भयो भने त्यो धेरै राम्रो हुन्छ।
यो नयाँ सिकाउने कुरो जुन अहिले ल्याएको छ नगरपालिकाले, महानगरपालिकाले, त्यो धेरै सहज हुन्थ्यो।
धेरैको सहज भएको छ, धेरै राम्रो गरेको छ। एक्सिडेन्ट हुँदैन, मान्छे जताभावी हिँड्न सक्दैन, धेरै राम्रो गरेको छ अहिले।
ओवीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
आजको जनमतमा विराटनगर महानगरपालिकाले ट्राफिक लाइट राखिएका स्थानमा स्प्रीङ्ग पोट अहिले राखिएको छ। यसले गर्दाखेरि तपाईँलाई कतिको सहज भएको छ भनी विभिन्न सवारी चालकहरुलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाफ जस्ताको त्यस्तै।
यो नयाँ सिकाउने कुरो जुन अहिले ल्याएको छ नगरपालिकाले, महानगरपालिकाले, त्यो धेरै सहज हुन्थ्यो। सबै शिक्षित सवारी चालक छैनन्, सबै बुझेकी छैनन्। अनि अर्को कुरो म यसै मिडिया मार्फत के भन्न चाहन्छु भने मोटरसाइकललाई अझै ध्यान दिनु पर्यो। अहिले पनि इन्डिकेटर छैन, स्वाट्टै काटिदियो। मैले अनि के भन्यो भने ए भाइ इन्डिकेटर देऊ न, हामीलाई सजिलो हुन्छ, आफू बच्यो र अरूलाई बचाऊ। यस्तै यस्तै जनचेतनामूलक कार्यक्रम गरेँ, त्यो जुन प्लास्टिकको नयाँ लागेको छ त्यो अझ प्रभावकारी हुन्थ्यो कि।
सिटी सफारीहरूले धेरै नै दुःख दिन्थ्यो हामीलाई होइन, पास गरेर हिँड्नलाई सजिलो, अहिले धेरै नै सजिलो भएको छ।
सहज त सहज भएको छ, किनभने पहिला धेरै जाम हुने गर्थ्यो एकैचोटि होइन। अब यति तिन दिनमा 3 पल्टदेखि 4 पल्ट डेली जाम हुन्थ्यो, डेली जाम हुने। तर अहिले के भन्छ भने अलिकति सजिलो के भन्छ भने निस्किने बाटो, जाने बाटो, आउने मान्छे होइन, एम्बुलेन्सहरूले पनि चान्स पाएको छ। यहाँनिर एम्बुलेन्स गएको बेलामा चाहिँ हामीले एम्बुलेन्स फसेको पनि देखाएको छौँ होइन। अब बाटै नदिने, कसलाई होरन बजाउने। तर यो भएर चाहिँ मेरो ख्यालमा त धेरै राम्रो भएको छ होइन। अझै अलि अब विराटनगरवासीले चाहिँ के छ भने अलिकति ट्राफिक रुल्सको बारेमा धेरै फलो गरेका छैनन्, बुझेका पनि छैनन्। सायद अलिकति ट्राफिक रुल्सको बारेमा आम पब्लिकलाई अलिकति जानकारी गराउनको लागि चाहिँ गरिदिनु भयो भने, प्रहरीहरूले चाहिँ गरिदिनु भयो भने त्यो धेरै राम्रो हुन्छ।
साह्रै गाह्रो भयो त झन्, दुई बाटो हुँदा हुन्थ्यो, तिनवटा बाटो बनाइदियो। अब तिन बाटो बनाउँदाखेरि गाह्रो भएको छ नि त, यहाँ कुनै पनि एक्सिडेन्टै बढेको झन् हुन थालेको छ, झन् खतरै भयो, भाँचिसकेको छ, केही रहेन।
अब सजिलो त ठिकै भन्नु पर्यो, अब धेरै सजिलो र अब नयाँ चिज भएर पनि होला। अब विराटनगरमा अलिक त्यसले गर्दा मान्छेहरूले अलिक लापरवाही पनि यसमा धेरै गर्छ। अब लाइन बनाइदिएको छ, त्यो हिसाबले बस्दैन पनि मान्छेहरू।
यसले गर्दा नि हामीलाई सजिलो भएको छ, किनकि सब आफ्नै लेनमा हिँड्छ कि त यताको मान्छे यता गयो, पहिले एकैचोटि यतादेखि यता हुन्थ्यो, त्योभन्दा राम्रो भएको छ दाइ। अनि त्यसले हामीलाई धेरै सजिलो भएको छ दाइ लेन छुट्याउन।
धेरै सहज भएको छ सर, धेरै सहज छ। जो रोड दुर्घटनाबाट पनि अरूतिरबाट पनि धेरै जोगिन्छ, यसमा चाहिँ हेरेर हिँड्न पायो, त्यो
हुनुपर्ने यसरी क्रस हुनुपर्नेमा धेरै सुविधा छ, किनभने अब नभए त धेरै कुराहरू हुन्छ, गाडीहरू घोडाहरू भिडभाड भइरहेको हुन्छ, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम ठिक लागेको छ।
सजिलै भएको छ, आफ्नो वेमा हिँड्न पाइयो नि त, यसले गर्दा ठिकै छ, सजिलै छ।
धेरैको सहज भएको छ, धेरै राम्रो गरेको छ। एक्सिडेन्ट हुँदैन, मान्छे जताभावी हिँड्न सक्दैन, धेरै राम्रो गरेको छ अहिले।